स्टाफ रुममा पनि आफ्नो हिसाबले गएँ सर, सोध्नु पऱ्यो। अब किन भन्दा यो क्लियर हुनु पऱ्यो, यो कुरा भोलि समस्या आउँछ। तपाईँले हो होइन भन्नुभएको छ, उसले हो भनेको छ, कारण के त? तेस्रो व्यक्तिले त सुने हुन सर, त्यो लाइनमा धेरै मान्छे बसेका हुन सक्छन् होइन। त्यहाँ भन्दाखेरि त्यहाँ म भित्र गएँ, गएर सरलाई भन्दा तिम्रो यहाँ बाहिर जाऊ, तिम्रो यहाँ अलाउड छैन, स्कुलमा आउने अलाउड छैन भन्दाखेरि मैले सर हेड सर जस्तो मान्छे एउटा राम्रो कुरा सिकाउनुहोस् हामीलाई, बच्चालाई बोलाउने तरिकाहरू पनि भन्नुपर्छ होइन, के हो कसो, तपाईँ जस्तो मान्छेलाई हामीले यसरी बोल्नुपर्छ भनेर सिकाउनु पर्दैन भन्ने कुरा, त आफ्नो ढेल धोएर खा भनेर मलाई थर्काउनु भयो। त्यस्तो अवस्थामा सरहरू गदगद पारेर हाँसे होइन, म्याडमहरू चाहिँ टाउको निहुराउनु भयो। अब त्यस्तो अवस्था यसो सबै क्लासमा गएँ, अब विद्यार्थीहरू पनि क्लासमा गइसकेपछि मैले भने डिस्टर्ब नगरौँ, अब भोलि त लाइन लाग्ला, त्यस्तो अवस्था अरू दिन सोधौँला भनेर म बाहिर निस्केँ सर। निस्किसकेपछि तपाईँको फेरि अर्को दिन पनि विचार गरेँ, त्यस्तो केही पनि भएन। पछि अब हाम्रो पत्रकार साथीहरूसँग पनि कुराकानी भयो, सबै यस्तो यस्तो घटना भएको छ भन्दाखेरि अब हाम्रो भिडियो सञ्जालहरू पनि बाहिर देशव्यापी रूपमा प्रचार भयो। त्यस्तो प्रचार भएको खण्डमा पनि उल्टो मलाई धम्कीका कुराहरू आए त्यहाँनिर।
धम्की कसले दियो? त्यही
धम्की भन्नाले उसको बुहारीले दियो, अनि उसकै आसपास उसको बुहारीले
उसकै आसपास
यो घटना घट्यो आज कति दिन भयो?
दिइसक्यो। अझ लगभग भइहाल्यो सर, हाम्रो 11 गतेको घटना हो,
कति कति घटना होला?
जेठको 11
जेठको 11 गते।
जेठको 11 गते हो।
ए, जेठको 11 गतेबाट तपाईँले पहिला जिल्ला प्रहरीमा जानुभयो कि सिधै?
म भन्दैछु सर, कस्तो भयो भन्दाखेरि त्यो घटना भइसकेपछि अब मैले अब त्यो कुरा गरिसकेपछि त्यो अब मैले पनि आफ्नो ज्यानको मलाई कति बेला सिद्ध्याइदिन्छु या त धम्की दिन्छु, पछि देखुला भन्ने कुराहरू त्यहाँ स्ट्याटसमा पनि आयो हो। आइसकेपछि अब पीडा आफैलाई भएको छ, धम्की आफैलाई आएको छ भने आफ्नो ज्यान सुरक्षाको लागि इन्फर्म त अगाडि दिनु पर्यो। त्यसको लागि मैले सबभन्दा पहिला वडा कार्यालयमा निवेदन पेस गरेँ। त्यसपछि तपाईँको विद्यालय व्यवस्थापन समितिका सदस्यहरूलाई पनि म्यासेजबाट निवेदन कारबाही गरी पाऊँ भन्ने निवेदन पेस गरेँ। त्यसपछि तपाईँको इलाका प्रहरी कार्यालय हाम्रो सुगरखाल त्यहाँ सोल्टामा त्यहाँ पनि गरेँ। गरिसकेपछि लगभग 14 गतिको उसमा गर्दा गर्दै केही कुरा सुनाइ पनि आएन, कसले कल पनि गरेन मलाई। नगरेको अवस्थामा मैले सोचेँ अब मेरो केही पनि हुनेवाला छैन, मैले जहाँसम्म हुन्छ म भोको पेट नाङ्गो पेट दुःख गरेर म जान्छु न्यायको लागि भनेर मोतीपुर चौकीमा आएँ सर। त्यहाँ आइसकेपछि त्यहाँ पनि मैले मुद्दा दर्ता गरेँ होइन। त्यहाँबाट फेरि आइसकेपछि धेरै कुराहरू भए। अनि सरलाई सोधेँ, फेरि चाहिँ पक्राउ पुर्जी अदालतबाट आइसकेको छ सर, अब हामी पक्रिन्छौँ भन्ने कुराहरू पनि 2-4 दिन भाग्नु पनि भयो रहेछ, यताउता जानुभयो रहेछ, कहिले चाहिँ कोहलपुर अस्पतालमा छ पनि भन्नुभयो, तर अस्पतालमा जानुभएको रहेनछ, त्यो कुरा स्पष्ट आयो। अनि त्यसपछि चाहिँ तपाईँले मैले बार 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 फोन गर्दा गर्दै गर्दा उहाँलाई भन्दाखेरि सर अब उहाँलाई चाहिँ म पक्रिनेछु भन्ने कुरा गर्नुभयो। अनि 18 गतेतिर मैले त्यो जाहिर दर्ता गराएको थिएँ, 24 गतेतिर पक्रिनु भयो कि पक्रिनु त्यो थाहा भएन, पछि उहाँ त पक्रिएँ भनेर भन्नुभयो। पक्रिँदाखेरि त्यसपछि फेरि पनि म गएँ, त्यहाँ गइसकेपछि उहाँले भन्नुभयो कि मैले अब अदालतमा चाहिँ पुर्याइसकेको छु सर, उहाँ अदालतमा गइसकेपछि धरोटीमा छुट्नु भएको छ भनेर उहाँको इन्सपेक्टरले पनि भन्नुभयो। अब त्यस्तो इन्फर्म त हामीलाई पनि दिनुपर्ने सर, अदालतमा कुन आधारमा छुट्नुभयो, कसरी आधारमा, पीडित मान्छे त यहाँ छ, अब त्यो धरोटीको कुरा पनि थाहा भएन, धरोटी भन्नुभएको छ। अब सरकारी वकिलले दिनुभएको कुरा अब उहाँको आफ्नो नियम नीति होला, त्यो कुरा आफ्नै ठाउँमा छ। अब हामीले थाहा नपाउँदाखेरि के हो कसो भन्ने कुरा बुझ्नको लागि सर अहिले अदालतमा अब सोधपुछ पनि गरौँ के हो कसो भन्ने कुरा मलाई लागिरहेको छ।
अब हजुरले जुन अदालतमा उहाँले धरौटी गरेर निक्ले, कसरी निक्ले? अब त हजुरको चाहिँ चासो चाहिँ पुनरावेदन गर्ने हो कि त्यसैमा?
अब यदि यो कुरा यहाँ सम्भव नभएसम्म म पुनरावेदन पनि जाने मेरो तयारी अवस्था छ, किनभने मैले न्यायको लागि लड्नेछु नै।
एकदमै तपाईँलाई कसैले उचालेर इत्यादि हो कि आफ्नो इच्छाले?
मैले आफ्नै लागि हेर्नुहोस्, मलाई अहिले उचाल्ने मान्छेले पनि त साथ दिनुपर्ने, म एक्लै लागिरहेको छु अहिले।
एकदम हो, एकदम एकदम
हेर्नुहोस् अहिले मेरो बच्चालाई अहिले बाटोमा आउँदाखेरि कस्तो किसिमको दुःख कष्ट, उल्टी उल्टी गरिरहेको छ, खानै खान सकेको छैन, कहिलेकाहीँ आउँदाखेरि उसको पढाइमा बाधा हुन्छ होइन, मलाई पनि चिन्ताको विषय छ। न्याय नै मिल्दैन भने मैले के गर्ने होला भन्नुहोस् नेपालमा।
एकदमै ठिक छ, धन्यवाद छ तपाईँलाई।
त्यही कारणले गर्दा हजुरहरूले सबैले सहयोग गरेर न्याय दिलाइदिनु हुन म हजुरहरूलाई सबैलाई आग्रह गर्दछु।
एकदमै हामीले आफ्नो हातबाट हुन सक्दो सहयोग हाम्रो मानवतावादी पार्टीले आफ्नो हातबाट जता तपाईँलाई जान तपाईँको साथमा सपोर्ट गर्न सकिन्छ हामी जानेछौँ। त्यसका लागि हामी प्रतिबद्धता गर्छौँ, त्यसका लागि हामी पछि हट्दैनौँ।
हजुर हजुर
अब त्यो चाहिँ हजुरले आँट हिम्मत चाहिँ हजुरको है, हामीले आँट हिम्मत गर्न
हजुर। अब किन
पीडित पक्ष बलियो हुनु पर्यो। अहिले ऐन साथीहरू अटोमेटिक बलियो हुन्छ
पीडित पक्ष हजुर हो, हजुरको आँट हिम्मत छ भने हामीले चाहिँ
मेरो यस्तै छ अब समस्या भनेको एक्लो मान्छे चाहिँ मैले घर हेर्नुपर्छ, बाहिर हेर्नुपर्छ, सबै कुरा भागदौड गर्नुपर्छ होइन। समय र परिस्थिति पनि त्यस्तै छ, आर्थिकको समस्या पनि त्यस्तै छ। हुन त मुद्दा मामिलामा चाहिँ पैसाको काम मात्र हुन्छ, यो त लुकाउने कुरा नै छैन। जसको पैसा छ उसको जित हुन्छ, यो रियालिटी हो होइन। तर म चाहिँ भने मलाई खेल खेल्नु छ, हार भए पनि जित भए पनि, तर त्यहाँसम्म पुग्ने छु। पुनः अदालतले पनि गर्न सकेन भने सर्वोच्च पनि जानेछु।
एकदमै ठिक छ,
म एउटा जस्तो भए पनि म तयारी अवस्था छु, तर यो मेरो लागि मात्र न कि देशव्यापी रूपमा यो हुनुपर्छ भन्ने मेरो मान्यता छ
समुदायको लागि।
एकदमै तपाईँको आँट हिम्मतको लागि एकदमै धेरै धेरै धन्यवाद छ।
समुदायको लागि सर। यही कुरा। हजुर
तपाईँले जो एउटा आफूमा परेको पीडालाई चाहिँ यो चाहिँ पीडा चाहिँ सहनुहुन्न, मैले चाहिँ यो दमन भयो ममा, दमन विरुद्ध मैले गर्नुपर्छ भन्ने, लड्नुपर्छ भन्ने एउटा आँट हिम्मत गर्नुभएको छ।
हजुर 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 सर,
यसका लागि धेरै धेरै धन्यवाद। एउटा नेपालमा रहेका सबै उत्पीडनमा परेको वर्गको लागि यो हजुरले यो आवाजलाई बुलन्द गरेर उठाउनु भएको छ। यो आवाज चाहिँ देशभरि रहेका सबै दलितका लागि हो भन्न चाहन्छु।
हाम्रो
सम्पूर्ण दलितले हातेमालो गरिदिउन्, उहाँलाई चाहिँ साथ सहयोगको समर्थन सबैले गरून् भन्ने म आशा गर्छु। धन्यवाद।
सम्पूर्ण दलितलाई पीडा छ सर। यस्ता कुराहरू हाम्रो दलितलाई प्रयोग गरेर पनि तपाईँहरू यस्तो नबन्नु होला भन्ने कुरा कार्यक्रमहरू पनि चलिरहेको छ।
एकदमै
हाम्रो दलितलाई प्रयोग गरेर चाहिँ यस्तो नबन्नु होला है, यस्ता कुरा भनेपछि भोलि समस्या होला भन्ने कुरा, राति बाइक ल्याएर पनि आउने, अब सम्झाउने बुझाउने नभन्नु भन्ने कुराहरू पनि आइरहेको छ सर गाउँमा यस्तो किसिमको। अब त्यस्तो कति दिनसम्म त्यो कुरा लुक्ने, एक दिन त अवश्य आउँछ, अर्कोले त भन्ला, सानो सानो बच्चालाई सोधेपछि थाहा हुन्छ, गोप्य रूपमा सोधेपछि।
एकदमै
अब कहिलेकाहीँ हामीलाई हुन्छ नि त गलत कुराहरू पनि लिएर त्यहाँ अब उनीहरू सही बनाइदिन सक्छन्। अब हामी एक्लो मान्छे, अब एक्लो मान्छे सत्य मान्छे एक्लो हुन्छ भन्ने कुरा मैले प्रश्न पारेँ हेर्नुहोस्, र असत्य मान्छे पनि एक्लो हुन्छ तर फरक पर्छ होइन। अब त्यही कारणले गर्दाखेरि अहिले मलाई पढ्दाखेरि यस्तो भएको सर होइन। अब मैले यहाँसम्म पुगेको छु, तपाईँहरू सबैको सहयोग, हाम्रा देशभरि रहेका सम्पूर्ण दलित जातिहरूलाई पनि एक आपसमा मिलेर काम गऱ्यो भने हामी अवश्य नै हाम्रो सफलता पो हुनेछ भन्ने मैले बुझेको छु। अब फाइदा अर्कोतिर लिने, काम अर्कोतिर गरेर चाहिँ त्यो गऱ्यो भने हामी अगाडि पछाडि पर्नेछौँ भन्ने कुरा हामीलाई थाहा भइसकेको छ। अब यस्तो कुरा नहोस् भन्ने मैले सोचेको छु र म पनि लागिरहेको छु।
एकदमै
हजुरको साथ र सपोर्ट पाएँ भने म अझ धेरै अगाडि अगाडि यो कुरा पुर्याउने छु। अन्याय कसैलाई पनि नहोस्, न्याय मिलोस् भन्ने मेरो भावना हो।
धन्यवाद। एकदमै।